धैर्य कम्ती छ, सबैलाई एकैचोटि चाहिएको छ अनि अहिले नै चाहिएको छ, फर्किने वाला कोही छैन। हेर्नुहोस्, त्यस्तो अवस्थामा हामी राजनीति गर्दैछौँ, अहिले हाम्रो त्यो विचारमा राजनीति गर्दैछौँ र पनि हामीले मान्छेलाई बुझाउँदै काउन्सिलिङ गर्दै हामी अगाडि बढ्दैछौँ। पहिला त के थियो र, तपाईँहरूको रङबुलमा भाषण हुन्थ्यो, नसा फुल्लै फुल्लै टेबल ठटाइ ठटाइ भाषण दिन्थ्यो, अनि हामी पनि काँडा हुनुहुन्थ्यो जिउमा, अनि उम्रेको काँडा चाहिँ के घोचेको होइन लु भन्नुहोस् त, सबैलाई त घोचियो नि, कुनै केही पाएन पनि गाउँ पनि राम्रो भएन, केही पनि भएन हेर्नुहोस्। र त्यो गर्नु नि अरूलाई ब्लेम गर्नु हुँदैन, हामी तपाईँ नै हो। रङबुलमा उफ्रिने तपाईँहरू हो, खरसाङमा उफ्रिने हामी हो, दार्जिलिङमा उफ्रिने हाम्रो साथीहरू हो, हामी नै हो। हेर्नुहोस्, त्यही कारण मैले सबैभन्दा पहिला अनित थापा सुध्रेको हुनुपर्छ, पहिला म सुध्रिनु पऱ्यो नि। हामी सबै आफू आफू म म म सुध्रियौँ भने हाम्रो जग्गा आफै सुध्रिहाल्छ। हेर्नुहोस्, पहिला म सुध्रिनुपर्छ, म राम्रो हुनुपर्छ। यहाँ चाहिँ के छ भने म राम्रो छ कि छैन उसलाई दोष दियो, दोष दिनु म मेरो काम सक्यो, मैले के राम्रो गरेन भने राजेश चौहानलाई मैले दोष दिएँ, म स्वागिलो भएँ मोबाइलमा। आज सजिलो छ त मोबाइलमा बोल्नु छ अनि सबले देखिहाल्छ। यो ब्लेम गेम क्या, अब राजनीतिको पोलिटिक्स नै ब्लेम गेममा अड्केको छ। एउटाले अर्कोलाई दोष दिन्छ, अर्कोले अर्कोलाई दोष दिन्छ, अर्कोले अर्कोलाई दोष दिन्छ। यो ब्लेम गेम चाहिँ हामीले यो भारतीय गोर्खा जनजाति मोर्चा चाहिँ छोड्नुपर्छ। हामी अरूलाई ब्लेम गर्नुभन्दा हामीले काम गर्नुपर्छ र काम गर्दा रिजल्ट आउँछ। त्यही कारण सबैले धैर्य राख्नुहोस्, विश्वास राख्नुहोस्, आफ्नो गाउँ आफ्नो समाज हामीले आफै बनाउनुपर्छ। र यो यात्रा धेरै लामो छ। यो यात्रा म हेर्नुहोस्, म जित्नु हार्नुको लडाइँमा आएको होइन। 2017मा मैले पहाडलाई शान्ति तरिकाले अगाडि लानुपर्छ भनेर ठुलो रिस्क लिएर आएको हो। म सजिलो थिएन मेरो यात्रा, तपाईँलाई याद छ त? सायद तपाईँहरू यहाँ भएको 99% अनित थापालाई गाली गरेको थियो, मलाई याद छ। तर मैले कसैलाई केही भनिनँ, जवाब पनि फर्काइनँ। मैले बुझाउँदै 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 हिँड्दैछु, अझै बुझाउँदैछु, हेर्नुहोस्, अझै सम्झाउँदैछु। किन हामीले कुन बाटो हिँड्नुपर्छ, कुन यात्रा तय गर्नुपर्छ, हामी अहिलेसम्म क्लियर भएको छैनौँ, अहिलेसम्म क्लियर भएको छैनौँ। हेर्नुहोस्, हामी राजनीतिक शिकार बनिँदैछ पहाडमा। कसरी बनिँदैछ भने हिजोको अस्तिको एमपी इलेक्सनको भोट हेर्नुहोस्, अस्ति एमपी इलेक्सनको भोट हेर्नुहोस् त, तपाईँहरूले राजेश चौहानलाई जितेर सभासद बनाउनु भयो, तपाईँहरूले म्याडमहरूलाई प्रधान बनाउनु भयो, तपाईँहरूले किस्मत भाइहरूलाई समितिको मेम्बर बनाउनु भयो, फेरि तपाईँहरूले हराउनु भयो अस्ति। तर त्यो तपाईँहरूलाई म अझै पनि अहिले तपाईँहरूलाई पनि म दोष दिँदिनँ। हेर्नुहोस्, हामी कन्सियसनेस भएको छैनौँ, बुझ्नु भएन, हामी कन्सियसनेस भएको छैनौँ। हामीलाई हाम्रोमा त्यो बङ्गालसँग एन्टी इन्कम्बेन्सी छ नि, बङ्गाललाई हामी मन पराउँदैनौँ नि, त्यसको फाइदा चाहिँ अरू लिडरहरूले उठाउँछ। हेर्नुहोस् न, बीजेपीले अहिलेसम्म काँटी पनि ठोकेको छैन, तर हामीले बीजेपीलाई किन जिताउँछ भनेपछि हाम्रो मान्छेहरूले हामीले बङ्गाललाई मन पराउँदैनौँ नि बीजेपीलाई भोट। बीजेपीले तपाईँहरूले मन पराएर भोट दिएको होइन हिजो अस्ति, हेर्नुहोस्, बीजेपीलाई तपाईँहरूले मन पराएर भोट दिएको होइन, तर बङ्गालकै हराउनुपर्छ भनेर त्यहाँ भोट हालेको हो। बीजेपीलाई जिताएको होइन तपाईँहरूले, बङ्गाललाई हराएको, बङ्गालको पार्टीलाई हराएको। हेर्नुहोस्, बङ्गालको पार्टीलाई हराएको। किनभने जिटिएमा हामीले जित्यौँ, पञ्चायतमा हामीले जित्यौँ, यो पनि हामीले उहाँको एलायन्स लिएर म अगाडि बढ्दै थिएँ। तर त्यो एलायन्स पार्टीलाई तपाईँहरूले हराउनु भयो, बीजेपी पार्टीलाई हराउनु भएन। किनभने फेरि अस्तिको इलेक्सन हामीले हेर्नुहोस् त, ठुलो इलेक्सन हो यो, गाउँ बस्तीमा अहिले पुरा फेसिलिटी। जिटिएदेखिको सेकेन्ड इलेक्सन, कोअपरेटिभ इलेक्सन 11वटा सिट हुन्छ, 11-0 भयो, हामीले 11वटै जित्यौँ। र हामीले जित्दा हाम्रो दार्जिलिङको लिडरहरूले सुने मैले बोलेको, हामीलाई त इलेक्सनै थाहा थिएन भन्दै थियो। अब इलेक्सन नभएको थाहा नपाउनु भनेको त अब के पोलिटिकल पार्टी गर्नु? हुन त अघि ब्लोन भाइले क्लियर भने अब रेजिस्टर्ड नभएको पोलिटिकल पार्टी भन्नु मिल्दैन, संस्थाहरू होला उनीहरूको। अब इलेक्सन लड्ने एउटा जिम्मेवारी व्यक्ति हो त पोलिटिकल पार्टी भनेपछि त। र जिम्मेवारी व्यक्ति भएपछि इलेक्सन भएको गभर्मेन्टको नोटिफिकेसन निक्लिन्छ, इलेक्सन हुन्छ, इलेक्सन भएको थाहा छैन भन्नुहुन्छ। अब यस्तो उटपटाङ कुराहरू लिएर पहाडमा पोलिटिक्स गर्नु उत्रिनुहुन्छ उहाँहरू। र मलाई त्यसमा भन्नु केही छैन, उहाँहरूको आफ्नो विचार, आफ्नो सोच हो। र उहाँहरूको जहिले पनि एउटै मैले हेर्छु कि उनीहरूको लक्ष्य भनेको चाहिँ अरू केही छैन, बीजेपी पार्टीले हराउनु मात्रै रहेछ। हेर्नुहोस्, उहाँहरूको लक्ष्य मैले बोलीमा सुन्छु नि, उहाँहरूको मिसन, भिजन, लक्ष्य भनेको चाहिँ बीजेपी पार्टीलाई हराउनु मात्रै रहेछ अनि कुर्सीमा जानुपर्छ। म हेर्नुहोस्, यो कुर्सीको यात्रामा निक्लेको, म त आइपुगेको मात्रै हो यहाँ। म सोचेको पनि थिएन यो कुर्सीमा आउनुपर्छ भनेर आइपुग्छु भनेर। म आइपुगेको मात्रै, मलाई भोलि पुग्नुपर्छ भन्ने छैन। फेरि मलाई भोलि त्यो चाहिन्छ भन्ने छैन। हेर्नुहोस्, मलाई एकदम क्लियर कुरा हो मेरो, मलाई भोलि चाहिन्छ भन्ने छैन। तर देख्छ नि त मान्छेले, देख्छ। हेर्नुहोस्, हामी जित्दैछ र हामीले कहिले पनि ठुलो कुरा गरेको हुँदैनौँ। हामीले जित्दैछ र पनि उहाँहरू जितेकै छैन र अब 6 महिना बाद एमएलए इलेक्सन हुन्छ नि, त्यति बेला हेरौँ न भन्दै गरेको औँला पड्काउँदै गरेको देख्छु म त। त्यो प्रवृत्ति, थट प्रोसेस, विचार, हामीलाई त्यो विचारमा जानु छैन हेर्नुहोस्। र उहाँहरूलाई म क्लियर भन्छु, म हार जितको लडाइँमा निक्लेको होइन। सभ्य समाज, सभ्य पहाड, सभ्य सोच बनाउनु निक्लेको, कसैलाई गाली गर्न निक्लेको होइन। हेर्नुहोस्, त्यही कारण तपाईँहरूले जुन प्रकारले सोच र विचार लिएर हामी माथि आइदिनु भयो आज, र तपाईँहरूले अब काम गर्नुपर्छ आफै। तपाईँहरूले अनित थापालाई पर्खेर हुँदैन, तपाईँले किस्मतलाई पर्खेर हुँदैन, तपाईँले राजेश चौहानलाई पर्खेर हुँदैन। तपाईँहरूले आफै काम गर्नुपर्छ आफ्नो गाउँ बनाउनुको लागि। हामीले राम्रो परिवेश बनाइदिन्छु, राम्रो इन्भाइरोमेन्ट बनाइदिन्छु। अहिले डर छैन, भर छैन, भन छैन, झमेला छैन, एउटा परिवेश, त्यो राम्रो बारी बनाइदिएको छौँ हामीले। अब त्यो बारीमा पनि हामीले रोपेर खानु सकेनौँ भने हामी के मानवहरू भन्नुहोस् त। एउटा राम्रो परिवेश, राम्रो बारी, राम्रो इन्भाइरोमेन्ट बनाइदिएको छु र त्यसमा हामीले रोपेर उगाएर खानुपर्छ। हामीले जाँगर गर्नुपर्छ। हामीले जाँगर गर्नु छोडेको छु, मैले बार बार भन्दैछु। हेर्नुहोस्, हामीलाई दिएको भगवान्ले दुईटा हात र खुट्टा हामीले चलाउनु छोडिसकेको छौँ। त्यो चलाउनु सिक्नुपर्छ। तपाईँ राम्रोसँगले बुझ्नुहोस्, कलेज भ्याली, धोद्रे, रङबुलमा एकछिन फ्ल्यासब्याकमा जानुहोस् न, हाम्रो बाजेहरूको टाइममा त्यो घरमा गाई पनि थियो, बाख्रा पनि थियो, दुध पनि थियो, मौरी पनि थियो, परेवा पनि थियो, कुखुरा पनि थियो, अनि घरभरि मान्छे पनि थियो। तपाईँ सोच्नुहोस्, तपाईँहरू एकछिन बाजेको आँखा छिम गरेर आँगन दैलो खोल्दाखेरि तपाईँहरूको घरभरि तपाईँहरूको इकोनोमिक रिसोर्सेसहरू थियो र त्यो घरमा नोकरी पनि थियो फेरि। तर अहिले हामी त्यही बाजेको नातिहरू हो, घरमा न परेवा छ, न कुखुरा छ, न गाई छ, न मौरी छ, केही छैन, मान्छे पनि छैन। अहिले के भन्छ, एकजना मुस्किलले जन्मिन्छ, घरहरू बन्द भइसक्यो। धन पनि छैन, जन पनि छैन। कसले गर्दा भनेको चाहिँ तपाईँ हामीले गर्दा। हामी हात चलाउनु छोड्यो नि। पहिला तपाईँहरूलाई मान्नु न, पहिला तलबाट कति कति ढुङ्ग्रोहरू दुध आउँथ्यो, अहिले पूजा भयो भने तलबाट रामदेव बाबा गोबर किन्नु बजार जाँदै गरेको हुन्छ। त्यस्तो अवस्था छ हाम्रो, त्यस्तो अवस्था। अनि भने त्यो अवस्था कसले बनायो? कसैले बनाएको होइन नि, बङ्गालले पनि होइन, दिल्लीले पनि होइन, हामीले बनाएको त त्यो अवस्था त हामीले बनाएको नि त। हामी काम गर्नु छोड्यौँ। हेर्नुहोस्, हामी कलेज पढ्नु थालेपछि, कलेज पढेपछि घाँस दरै गर्नु हुँदैन, गाई नै पाल्नु हुँदैन, फार्मिङै गर्नु हुँदैन भन्ने मेन्टालिटी आयो। हेर्नुहोस्, एडुकेसन भनेको चाहिँ एडुकेट हुनु हो, शिक्षा अर्जन गर्नु भनेको शिक्षित हुनु हो हामी। र शिक्षित मान्छेले फार्मिङ गरेको राम्रो हुन्छ, शिक्षित मान्छेले गाई पालेको राम्रोसँगले पाल्छ, शिक्षित मान्छेले कुखुरा पालेको राम्रोसँगले पाल्छ, शिक्षित मान्छेले सुँगुर पालेको राम्रोसँगले पाल्छ। हेर्नुहोस्, शिक्षित मान्छेले गरेको कुरा राम्रो हुन्छ। हामीले शिक्षा अर्जन गरेको भन्नु मतलब चाहिँ त्यो बाउबाजेले गरेको प्रोफेसन छोड्नु भनेको होइन नि। हाम्रोमा हेर्नुहोस्, एउटा कुरो नि, मैले म्याक्सिमम लिडरहरूले अहिले बेकारी बनायो पहाडमा, बेकारी बनायो भनेर मलाई ब्लेम गर्दै गरेको हुन्छ। उहाँहरूको एउटा ब्लेम गर्ने एउटा माध्यम अलिक छैन नि त, मुद्दा इस्यु छैन, उहाँहरूले कहीँ गर्नु सकेको छैन। र मेरो भनाइ चाहिँ हेर्नुहोस्, बेकारी भनेको चाहिँ बेकामीहरूको सोच हो, जसले चाहिँ कामै गर्दैन नि, जसले कामै गर्दैन उनीहरूको सोच हो। तपाईँहरू गाउँघरमा सोच्नु, कतिजना जाँगरिलो छ अझै पनि, उनीहरूलाई फुर्सद छैन। कतिजना गाउँघरमा अझै पनि जाँगरिलो व्यक्तित्वहरू छ र उनीहरूलाई फुर्सद पनि छैन, फुल पनि रोपिरहेको हुन्छ, गाई पनि पालिरहेको हुन्छ, बेसी कम्ती छ, लिमिटेड छ र छ भन्नु चाहिँ हेर्नुहोस्। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, यो बाटो घाटो मतलब हल, कम्युनिटी हल यो बनिँदै जान्छ। यो तपाईँहरूले भनेन भने पनि बनिन्छ। यो अटोमेटिक प्रोसेस हो, गभर्मेन्टले बनाउँछ यसलाई। हिजो तपाईँहरू सोच्नुहोस्, हिजो माटोको बाटो थियो, त्यहाँदेखि ढुङ्गाको भयो, अहिले अलकत्राको हुँदैछ। It's a process, यो हुन्छ। मैले बनाएँ भने पनि हुन्छ, कसैले आएर बनाउँछ एक दिन आएर। तर हामीले मेन चाहिँ गर्नुपर्ने चाहिँ हेर्नुहोस्, हामीले जाँगर हो, त्यो जुन हराइसकेको छ नि हाम्रोमा, त्यसलाई चाहिँ निकाल्नुपर्छ हामीले। त्यो हरायो भने सबै कुरो हराएर जान्छ। त्यसै पनि हाम्रो यो इकोनोमिक कन्डिसन पनि डाउन छ, हाम्रोमा जन्मजात कम्ती हुन थालिसक्यो। तपाईँ हेर्नुहोस्, आजको दिनमा तपाईँ राम्रोसँग आफ्नो समाजमा स्ट्रेचर बोक्ने, बिमारी बोक्ने मान्छेहरू छैन, स्ट्रेचर बोक्ने बिमारी बोक्ने मान्छे छैन। पहिला एउटा बिमारी हुँदा गाउँ पहिला लाग्थ्यो, किन छैन भनेपछि हाम्रोमा बेसी गाउँमा मान्छे मर्दैछ, बेसी कम्ती जन्मिँदैछ। हेर्नुहोस्, र यो स्लो प्रोसेस हो। स्कुलहरू खाली हुँदैछ, हाम्रो जाति कम्युनिटी, गोर्खा कम्युनिटी कम्ती छौँ र अझै कम्ती हुँदै जाँदैछ हामी। यो डाइनोसरले खाएको कता जस्तो हुन्छ एक दिन गएर खोज्दा पनि पाउँदैनौँ हामीले। हेर्नुहोस्, यो एकदमै सिरियस इस्यु हो, सिरियस इस्यु हो। अहिले हामीले भन्दाखेरि कसले पढाइदिन्छ, कसले हुर्काइदिन्छ भन्दै गरेको हुन्छ। हिजो बाजे बोजूले पढाएन, पढायो त। हिजो त्यो आज पनि छ नि, गभर्मेन्ट स्कुल छ, हस्पिटल छ, गभर्मेन्ट हस्पिटल छ, सबै कुरो छ। आज चाहिँ हाम्रो विचारमा एकदमै बेसी परिवर्तन भयो, एकदमै बेसी। मैले हिजो एउटा बिहान मेसेजमा छोडेको थिएँ हाम्रो उयसमा, मैले फेसबुकमा, मैले मेरो पेजमा, मलाई राम्रो लाग्यो, मलाई पठाएको थियो एकजनाले, अनि मलाई राम्रो लाग्यो क्या त्यो। पहिला पहिला हामीले के अरे घरमा शुभलाभ समथिङ लेख्थ्यो अरे, त्यहाँबाट त्यो चेन्ज भएर स्वागतम भयो अरे, त्यसको पछाडि कुकुरसँग होसियार भनेर लेख्नु थाल्यौँ अरे, त्यसको पछाडि सिसी क्यामेरा लगाउनु थाल्यो अरे। हेर्नुहोस्, बुझ्नु भएन? पहिला शुभ लाभ लेख्थ्यो हामीले, त्यहाँबाट स्वागतममा कन्भर्ट भयो, त्यति बेलासम्म ठिकै थियो। त्यहाँबाट फेरि कोही आउँछ कि भनेर कुकुर पाल्नु थाल्यो घरमा, त्यहाँदेखि बिवेयर अफ डग लेख्नु थाल्यौँ हामीले। अहिले त्यसले पनि नभएर चाहिँ हामीले सिसी क्यामेरा लाग्नु थाल्यौँ। हाम्रो परिवर्तन चाहिँ त्यहाँसम्म पुगिसक्यो। हेर्नुहोस्, भनेपछि हाम्रोमा त्यो परिवर्तनले हामीलाई कति नोक्सान गर्दैछ। पहिला त दैलो घर खुल्लै राख्दाखेरि पनि केही हुँदैन, त्यस्तो परिवेश थियो हाम्रोमा। हेर्नुहोस्, तर पहिला पनि हामी नै थियौँ त्यहाँ, हाम्रो बाजेहरू थियो, त्यसरी बाउहरू थियो, अहिले हामी छौँ। तर त्यो परिवेश र त्यो सोच, उहाँहरूको सोचमा हामी फेरि पुगेनौँ भने नि हामीलाई धेरै गाह्रो छ। हामीले बाजेहरूको सोचमा हामीले पुगेनौँ भने हामीलाई साँच्ची नै गाह्रो छ, साँच्ची नै गाह्रो छ। र त्यो सोचमा पुग्नलाई, त्यो जाँगामा पुग्नलाई चाहिँ अब हाम्रो युवा भाइहरूले हेर्नुहोस् जाँगर गर्नुपर्छ त। अब जाँगर गर्नुपर्छ, झन्डै बोकेर मात्रै हुँदैन, त्यसो झन्डै बोकेर मात्रै हुँदैन। म त भन्दैछु त जहिले पनि हाम्रो लिडरहरूलाई पनि भन्छु, तिमीहरूले नसक्ने एसुरेन्स नदेऊ है, सक्ने मात्रै देऊ भन्छ जहिले पनि। म नसक्ने एसुरेन्स कहिले पनि दिनु हुँदैन हाम्रो मान्छेलाई। हामीले सक्ने एसुरेन्स दिनुपर्छ हामीले। त्यही कारण जबसम्म हेर्नुहोस्, मेरो यात्रा भनेको विचारको परिवर्तन भन्छु नि जहिले पनि। यो म विचारको लडाइँमा निक्लेको, वैचारिक लडाइँमा निक्लेको म। र यो वैचारिक लडाइँमा मलाई इलेक्सन जित्दाखेरि मलाई त्यो खुसी आउँदैन मलाई मनमा, मेरो विचारले जित्दैछ, मेरो मान्छेहरूले मेरो सोचलाई एक्सेप्ट गर्दैछ, मान्छेहरू बिस्तारो चेन्ज हुँदैछ। अहिले तपाईँलाई मान्नुहोस् नमान्नुहोस्, स्ट्राइक भनेको तपाईँहरूलाई मन नै पराउनु छोडिसक्यो। तपाईँलाई मन पर्दैन नि स्ट्राइक, बन्द मन पर्दैन, बन्द नोक्सान हुन्छ भने तपाईँलाई याद छ। आजकल झै झगडा मन पर्दैन तपाईँहरूलाई, कसैले झगडा गरेर यति किन नेगेटिभ कमेन्ट आउँछ, तपाईँलाई मन पर्नु छोडिसक्यो। अहिले पहिला जस्तो टेबल ढोकी ढोकी भाषण कुनै लिडरले पनि दिनु छोडिसक्यो, तपाईँले हेर्नुहुन्छ त। पहिला एउटा चलन थियो, ट्रेडिसन थियो, राम्रै झर्की झरी बोल्ने, मसा फुल्लै फुल्लै बोल्ने। अहिले बुझ्दाखेरि यहाँ स्पिकर छ, साउन्ड सिस्टम छ, बिस्तारै बोल्यो, मैले बोलेको तपाईँहरूले बुझ्नु त रहेछ। हामी चिच्याउनु पर्दैन रहेछ नि खासमा बुझ्दाखेरि, बुझ्नुहोस् त, चिच्याउनु जरुरी रहेन रहेछ नि त। यो टेक्निकल चिजहरू थियो त्यति बेला, र त्यति बेला के चिच्यायो भने मात्रै लिडर हुन्छ भन्ने तपाईँहरूकोमा पनि थियो, मेरोमा पनि थियो विचार। हेर्नुहोस्, त्यो होइन रहेछ नि त। यो मैले बोलेको तपाईँहरूले सुन्नु मात्रै रहेछ नि यो कुराहरू। र यो हामीले सानो सानो कुरालाई करेक्ट गरेर हिँड्नुपर्छ। त्यही कारण मैले अहिले आउँछ ती समर्थकहरूलाई म के भन्छु भने, तपाईँहरूले आफ्नो गाउँ आफै बनाउनुपर्छ, म तपाईँहरूको पछि छु। हेर्नुहोस्, तपाईँहरूको पछि छु, तपाईँहरूको साथमा पनि छु। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ यो चाहिँ सङ्घर्षमय पार्टी हो, सङ्घर्ष गर्नुपर्छ। अनि गाह्रो पनि छैन, हेर्नुहोस्, कसैलाई गाली पनि गर्नु छैन, म भएकोमा आएर झगडा पनि गर भन्दिनँ हामी, र्यालीमा पनि जा भन्दिनँ, झमेला पनि गर भन्दिनँ हामी, एकपल्टै मिटिङमा पनि बोलाउँदैनौँ हामी। हेर्नुहोस्, कसैको टाइम वेस्ट पनि गर्नुहोस्, एकदम समय समयमा हामी तपाईँहरूसँग भेटघाट हुन्छ। बेसी हामी लिडर नै बेसी गाउँमा जान्छ, कसै अरू लिडरहरूलाई पनि केही भन्नु छैन मलाई, उनीहरूलाई गाली पनि गर्नु छैन, सुन्छु म। किन लिडरले त हेर्नुहोस्, अब आज मैले बोल्दै गरेको भोलि के बोल्नुपर्छ त्यो याद गर्नुपर्छ। मैले आज एउटा बोल्दै गरेको हुन्छ, भोलि अर्को बोल्दै गरेको हुन्छ, पर्सि अर्को बोल्दै गरेको हुन्छ, बुझ्नु न। अन्त आज बोलेको भोलि निक्लिहाल्छ। अस्तिसम्म अब हामीले रिजर्भ गरेको, हामीलाई विरोध गर्दा हिजो जसले विरोध गर्यो उसले नै मैले पनि 5 वर्ष अगाडि लिएको भने पेपरमा 10 वर्ष पर्छ, उसले आफै लिजमा लिएर आफै विरोध गर्छ नि फेरि। हेर्नुहोस्, म त्यसै भन्छु त, आफूले गर्दा चाहिँ साधु, अरूले गर्दा चोर भन्ने बानी छोड्नुपर्छ। हेर्नुहोस्, यो बानीहरू एउटा लिडरसिपमा बसेपछि, औदामा बसेपछि त्यो बानीहरू छोड्नुपर्छ हामीले। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी एउटा राम्रो परिवेश र राम्रो इन्भाइरोमेन्ट बनाउने कोसिसमा छौँ। यो यात्रा भनेको मेरो वैचारिक यात्रा हो, हाम्रो विचारलाई चेन्ज गर्ने, सोचलाई चेन्ज गर्ने यात्रा हो। यो जित हारको यात्रा। मैले जित्दाखेरि, मैले भन्नु, मलाई जित्दाखेरि कुर्सीको आउँदैन ध्यान, मलाई जित्दाखेरि हो मेरो पहाडको भाइहरूले मेरो विचारलाई एक्सेप्ट गरेर अब उहाँहरूले काम गरेर आफ्नो जाँगर गरेर आफ्नो जग्गालाई राम्रो बनाउँछ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, बाटो घाटो बनिँदै जान्छ, पानी पाउँदै गर्छ मान्छेले, पाउँदै पनि छ, हेर्नुहोस्, बनिँदै पनि छ। त्यसलाई मेरो एचिभमेन्ट मान्दिनँ नि म। मैले बाटो देखाएर तपाईँलाई भोट माग्नेवाला छैन, म पुल देखाएर भोट माग्नेवाला छैन। तपाईँहरूलाई मेरो ट्याक्सको पैसाले बनिएको हो र ढिलो बनियो किनभने हाम्रो व्यवहारले गर्दा ढिलो भएको। अन्त हामी त झगडै मात्रै गरेर आयौँ, झगडै र झमेला मात्रै गरेर आयौँ नि त। अनि म हेर्नुहोस्, म गभर्मेन्टसँग मिलेर काम गर्ने मान्छे हो, अनि म क्लियर भनेर नढाँटिकन नझुकाइकन भन्छु त, म स्टेट गभर्मेन्टसँग मिलेर काम गर्ने पार्टी हो। हेर्नुहोस्, म ढाँट्दिनँ मान्छेलाई, किनभने यहाँ एउटा प्रवृत्ति छ, बङ्गालीसँग मिल्यो भने चाहिँ पहाडको मान्छेले भोट दिँदैन नि, बङ्गालीसँग मान्छे मिलेको नेतालाई त जाति विरोधी भन्छ नि त। यो त गभर्मेन्टसँग मिल्छ जाति विरोधी भन्छ, त्यो भन्ने चाहिँ मान्छे होइन। पोलिटिकल लिडरहरूले हाम्रो पर्सेप्सन बिगार्नु खोजेको, इमेज बिगार्नु खोजेको। सरकारसँग नमिलिकन तपाईँहरूले दिएको डिमान्ड पुरा गर्न सक्छु म, हेर्नुहोस्। अनि म मिल्छु भने खुलेर भनेर मिल्छु, नलुकाइकन नधस्काइकन हेर्नुहोस्। र उहाँहरूलाई चाहिँ सरकारसँग मिल्यो, बङ्गालसँग मिल्यो भने भोट पाउँदैन भने डराउँछ, बुझ्नु भएन, डराउँछ। म चाहिँ डराउने व्यक्ति होइन, म जे छु त्यही हो। अनि मलाई थाहा छ म मेरो लाइनमा एकदम सठिक छु। It take time, समय लाग्छ होला मलाई मेरो मान्छेलाई बुझाउनु, तर म त्योबाट एक डिग पनि हल्लिँदैन। हेर्नुहोस्, मैले भन्नु त, म त भोट पाउँछु कुर्सी आउँछु भन्ने मेरोमा होइन। मैले भन्नु न, हामीले 2017देखिको शान्ति ल्याएकोदेखि नि एभ्री इयर हाम्रो नानीले युपिएससी क्र्याक गर्नु थाल्यो, त्यही चाहिँ हो हाम्रो एचिभमेन्ट। युपिएससी एभ्री इयर तपाईँहरूले देख्नु, युपिएससी क्र्याक गर्नु थाल्यो, त्यही हो हाम्रो एचिभमेन्ट। निट पास गरेर हाम्रो नानीहरू कतिजना medical college every year NEET crack गर्दैछ, उहाँहरूले पढ्ने इन्भाइरोमेन्ट पायो नि त। शान्ति बनाइदिन्छु, टिचरहरूले राम्रोसँगले पढ्ने एउटा पढाउने मौका पायो, उहाँहरूले पढाउने इन्भाइरोमेन्ट पायो। नभए त कति बेला बन्द हुन्थ्यो, कति बेला झमेला हुन्थ्यो, थाहै हुँदैन थियो। त त्यो परिवेश बनाइदिउँ नि हामीले, इन्भाइरोमेन्ट बनाइदिउँ नि, उहाँहरूलाई ढुक्कसँगले आनन्दसँगले पढ्ने मौका दियौँ नि हामीले। हामीले झमेला गरेनौँ, डिस्टर्ब गरेनौँ, स्कुलमा गएर बन्द गरेनौँ, नानीहरूले पढ्नुपर्छ भनेर र्याली गरेनौँ, जुलुस गरेनौँ, नानीको आमाहरूलाई हामीले धरनामा बोलाइनौँ। र यो हेर्नुहोस्, यो this is unseen achievement. र यो नानीहरूले पढ्दैछ, पढ्नु पाउँदैछ, हाम्रो नानीहरू औदामा पुग्दैछ। त्यही कारण हामीले हेर्नुहोस्, एउटा कुरो शिक्षामा ठुलो ताकत छ र शिक्षा गरेर हामीले फार्मिङ पनि गर्नु सक्छौँ, खेतीपाती पनि गर्नु सक्छौँ, हामीले गाई बस्तु पनि पाल्न सक्छौँ। अनि शिक्षित व्यक्तिले पालेको सबै कुरो गरेको राम्रो हुन्छ। तर एडुकेसन चाहिँ एडुकेट हुनु हो। हामी एडुकेसन भनेपछि गभर्मेन्टै सर्भिस पाउनुपर्छ भन्ने होइन। एडुकेसन भनेको एडुकेट हुनु, शिक्षित जमातले काम गरेको चिजै अर्कै हुन्छ। त्यही कारण तपाईँलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, यो विचारको लडाइँ हो। अनि जति पनि म भएकोमा आउनु भएको छ, अहिले हाम्रो भाइले राम्रो बोल्दो रहेछ र तपाईँलाई म रिक्वेस्ट गर्छु, तपाईँ पोजिटिभ विचार लिएर जानुहोस् अनि यो विचार चाहिँ तपाईँले गाउँमा छोड्नुहोस्। तपाईँ एउटा राम्रो प्रवक्ता र तपाईँ बोल्ने तपाईँकोमा क्षमता रहेछ। तपाईँ रिलिजियस मान्छे हो भन्नुहुन्छ, रिलिजियस मान्छे अत्तालिनु हुँदैन, पेसेन्स लिनुपर्छ। तपाईँ आइसकेपछि चाहिँ म यहाँबाट केही न केही गर्छु र डिटर्मिन भएर जानुहोस्। मैले राजनीति कहिले पनि गरेको थिइनँ, गोजामोमो गरेँ पहिला, गोर्खाल्यान्डबाट निक्ल्यो, होलाबाट निक्ल्यो, लडेँ। म त्यति बेला पनि काहीँ केही पक्का लडेको, दार्जिलिङ, खरसाङ, सिलगढी जेल बसेँ, तिनवटा जेल बसेको म लड्दाखेरि। तर जब फेरि पनि फेरि झमेला गर्नु थालेँ, अब यो तरिका त होइन रहेछ, किन मैले बुझेँ नि त राजनीति त्यति बेला। यहाँ लडाएर आफू कुर्सीमा गएको मलाई थाहा छ नि त। हामी जेलमा हुँदा हुँदा हाम्रो नेताहरू फेरि जिकेको कुर्सीमा गएको थाहा छ नि त। त्यो त हामी त मोहरा मात्रै रहेछौँ, हाम्रो जनताहरू मोहरा मात्रै रहेछ। तर कसै न कसैले चाहिँ हिम्मत गर्नै पर्छ भनेर त्यो अवस्थामा निक्लेको त अनित थापा हेर्नुहोस्। त्यो अवस्थामा, जुन अवस्थामा त अनित थापालाई डराइदिनु पनि सक्थ्यो मान्छेले, तर मैले होइन, कोही न कोहीले चाहिँ निक्लेर बुझाउनै पर्छ, हाम्रो मान्छे भड्खालामा बस्नु आँटेको छ भने त्यो विचार र त्यो अवस्थामा निक्लेको। मलाई कसैले अहिले हिम्मत छ, आँट छ भन्ने कुरा नगर्दा हुन्छ। मलाई कसैलाई मेरो मान्छेलाई आँट हिम्मत दिनु निक्लेको होइन, देखाउनु निक्लेको होइन, म उहाँलाई हिम्मत र मेरो विचारलाई स्टाब्लिस गर्नु निक्लेको म। त्यही कारण जति पनि अहिले भाइहरू आएको छ उहाँलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू आउनु भएपछि मैले भने त मसँग काम गर्नु सजिलो पनि छ, गाह्रो पनि छ। हेर्नुहोस्, यो वैचारिक लडाइँ हो मेरो, यो वैचारिक लडाइँ हो। यसमा पर्खिनुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, गर्नुपर्छ। आफ्नो खुट्टामा आफू उभिने लडाइँ हो मेरो यो, हेर्नुहोस्। त्यही कारण।
यो प्रशाखाबाट 40 परिवारले समर्थन जनाइरहेको छ। यसरी नै आजको यो 40 तामाङ, प्रितम राई, विक्रम थापा, यहाँ जति पनि हुनुहुन्छ तपाईँहरू।